संसदमा नीति छाडेर व्यक्ति केन्द्रित बहस। हवाई आक्रमणपछि भारत र पाकिस्तानमा 550 उडान रद्द। कार्यकारी निर्देशकको राजीनामा पूर्ण गभर्नरले स्वीकृति गर्छन्, म गर्दिन, ढुङ्गानाको यस्तो घोषणा। पर्वत घटनाका दोषीलाई कारबाही गर्न एमाले गण्डकीको माग। नेपाल मगर विद्यार्थी संगठनको स्थगित भएको निर्वाचन वैशाख 31 गते हुने। बाल मन्दिर जग्गा प्रकरण रिता सिंह र योगेन्द्र शाहीसँग बयान लिएन। प्रदीप नेपालको निधनमा प्रतिनिधि सभाले पारित गर्यो शोक प्रस्ताव। नेपाल भारत सीमा क्षेत्र उच्च सुरक्षा अपनाउँदै दर्शकबिन जनतालाई निराश बनाउनु एक प्रकारको अपराध हो, केपी शर्मा ओलीको भनाई। नेतृत्व क्षमता र नयाँ विचारमा आधारित हुनुपर्छ मन्त्री पौडेल। अब राजनीतिको नेतृत्व युवाले गर्नेछन्, मन्त्री पौडेलको भनाई। पोखरा वडा अध्यक्षको दादागिरी, एकै दिन कुटे कर्मचारी र व्यापारीलाई। निराशा छर्नेलाई प्रधानमन्त्रीको प्रश्न, देशलाई बर्बाद पारेर कसलाई खुसी पार्न खोजेको भन्दै यस्तो घोषणा गरे। विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहसँग सहकार्य गर्ने सरकारको तयारी। ओलीको 4 वर्ष अघि भर्चुअल र सीके राउतको अहिले असली शिलान्यास। सर्वोच्चमा सुनुवाई अघि नबढ्दा रोकियो पीजीको म्याचिङ प्रक्रिया। संघीय लोकतान्त्रिक मोर्चाको बैठकले गर्यो यी 4 निर्णय। के के हुन् त यसमा सम्पूर्ण जानकारी। कोशी प्रदेश सरकारले नागरिकको नाममा लगानी गर्ने, तत्काल सम्पन्न गर्न सकिने आयोजनालाई बजेटको प्राथमिकतामा राख्न जोड। धितोपत्र बोर्डको कार्यालय छिर्यो अख्तियार अध्यक्ष सिरेशमाथि गम्भीर आरोप। प्रचण्डले पटक पटक धोका दिए, वर्तमान सरकार परिवर्तनको सम्भावना छैन, कृष्णप्रसाद सिटौलाको भनाई। बुलेट छाडेर दर्शकबिन ब्यालेटको बाटोमा विप्लव 2084 को चुनावमा होमिँदै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सबै एक भएर अगाडि बढ्नुपर्छ, मन्त्री सुडारीको भनाई। पाकिस्तानमा भारतको आक्रमण, नेपाली सीमा क्षेत्रमा बढाइयो सुरक्षा। लोकतान्त्रिकसँग आशा र उन्नतिका कुरा गर्दै प्रधानमन्त्री ओलीको यस्तो भिडियो। प्रहरी प्रवक्ता एसपी रमेश थापा, डीआईजी बडुवाको दर्शकबिन रोचक देखियो। प्रदीप नेपालको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको छ, एमालेको भनाई। करको दायरमा आउन होटेल तथा पर्यटन व्यवसायीलाई वीरगञ्ज महानगरको आग्रह। राजनीतिक हस्तक्षेपका कारण अख्तियारले भ्रष्टाचारका ठूला मुद्दामा काम गर्न सकेन। देउवाले बोलाए पदाधिकारी बैठक। दर्शकबिन देउवाले किन आकस्मिक बैठक बोलाए त, के कारणले बोलाए, यसमा सम्पूर्ण जानकारी। हामीले तिनै तलाई मात्र मार्यौं जसले हाम्रा निर्दोषहरूलाई मारे, भारतीय रक्षा मन्त्रीको यस्तो उद्घोष। स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतान्त्रिकको कल्पना गर्न सकिन्न, राष्ट्रपतिको घोषणा। अर्थक्षेप राष्ट्र बैंकले बुझायो पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन। दर्शकबिन IT भिलेजमा महोत्सव अवधि बढ्यो, अब 27 वैशाखसम्म हुने। एउटै बजेटले निजी क्षेत्रका सबै समस्या समाधान गर्न सक्दैन, अध्यक्ष अग्रवाल। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने योजनामा छौँ, उप प्रधानमन्त्री पौडेल। राज संस्था पक्षधरले दर्शकबिन आज सामूहिक आन्दोलन गर्ने घोषणा। न्यायिक परिषद नियमावलीबारे भएको पुरानो निर्णय झिकाउन आदेश। भ्रष्टाचारबाट आर्जित विदेश लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग गरेन, अख्तियारको भनाई। गोरखापत्रलाई पीएसपी ढाँचामा लैजान्छौ, सञ्चार मन्त्री गुरुङको भनाई। लुम्बिनी प्रदेश सभाको छैटौँ अधिवेशन वैशाख 31 गते बोलाउने सिफारिस। मकवानपुरमा पार्किङबाट हराएको ट्रक जङ्गलमा भेटियो। अब नोट बाहेकका सबै छपाई काम नेपालमै हुन्छ, सञ्चार मन्त्री गुरुङ। सोल्टी दर्शकबिन रिसोर्टमा पुगेर राप्राले दुई नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई। जसका लागि बजेट व्यवस्था गरिन्छ उनीहरू नै बजेटको पहुँचदेखि ढाँचा रहन्छन्, सांसदको यस्तो भनाई। सरकारलाई राजसभा सांसद सिरेशका 5 सुझाव के के हुन् त यसमा सम्पूर्ण जानकारी। कश्मीरमा पाकिस्तानले गरेको आक्रमणबाट मारिनेको संख्या 15 पुग्यो। भ्रष्टाचारमा ठूला माछा किन पर्दैनन्, अख्तियार प्रमुख राईको उद्घोष लाग्दो तर्क। दर्शकबिन राम कार्कीलाई माओवादीमा बस्न मन छैन, जाने ठाउँ पनि छैन भन्दै यस्तो घोषणा गरे। दर्शकबिन एकाएक रवि लामिछाने कहाँ रहेका छन्, रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण फेला पारिरहेको छ, दर्शकबिन रवि लामिछानेले के भनिरहेका छन् यसमा सम्पूर्ण जानकारी। र दुर्गा परसाई कहाँ रहेका छन् दर्शकबिन, दुर्गा परसाई छोड्छन् या जेलमै बस्छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, सरकारको नीति तथा कार्यक्रम एक वर्षको लक्ष्य निर्धारण भएको छ। त्यसमा आर्थिक, सामाजिक, वैदेशिक सम्बन्ध जस्ता विषयमा सरकारले तयार गरेका नीतिबारे सङ्घीय संसदमा छलफल हुने गर्छन्। नीतिमाथि जननिर्वाचित सांसदहरूको सुझाव समेतका आधारमा सरकारले प्राथमिकताको कारण गरेर बजेट ल्याउने अभ्यास रहेको छ। तर संसदमा सरकारको नीति तथा कार्यक्रमको विषयभन्दा बढी राजनीतिक छेडखानी र आरोप प्रत्यारोपले प्राथमिकतामा पाइरहेको छ। 19 वैशाखमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममाथि सबैभन्दा पहिले प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। प्रचण्डको टिप्पणी सत्तारूढ दल र सरकारको नियतमाथि केन्द्रित रहेको छ। दर्शक महानुभावहरू, आफू नेतृत्वको सरकारले ल्याएको योजना काटिएकोमा चित्त दुखाएका पूर्व प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संख्या गरेका छन्। स्वार्थ समूह र बिचौलिया अनुकूल नीति ल्याएको भनेर आलोचना गरेका छन्। सत्तारूढ काङ्ग्रेस र एमालेका सांसदहरू भने विपक्षी दलले विरोधका लागि विरोध मात्रै गर्ने शैली त्याग्नुपर्ने बताइरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराई सरकारको आलोचना गर्दा आफूतिर समेत हेर्न प्रचण्डलाई सुझाव समेत गरेका छन्। विपक्षी दलको भने पटक पटक भन्नुहुन्छ यो सरकार अप्राकृतिक छ, स्वार्थी समूह बिचौलिया, उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि बोल्न रोस्टमा पुगेका भट्टराईले आफ्नो अभिव्यक्तिको सुरुमै प्रचण्डको अभिव्यक्ति स्मरण गरेका हुन्। प्रचण्डलाई एमाले सचिव भट्टराईको प्रश्न रहेको छ, संविधानको धारा 73 अनुसार तपाईँको नेतृत्वमा सरकार बन्दा प्राकृतिक हुने त्यही व्यवस्था अनुसार केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दा कसरी असंवैधानिक रहेको भन्दै बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि आफूले त्यति बेला संसद अप्राकृतिक, अपारदर्शिता र संवैधानिक रूपमा यो गठबन्धनको सरकार बनेको भनेको स्मरण गराएका छन्। जबकि यो विषय नीति तथा कार्यक्रमसँग सम्बन्धित नै होइन। प्रचण्डले सरकार प्राकृतिक र अप्राकृतिक भनेर टिप्पणी गर्नुको अर्थ छ भट्टराईले नीति तथा कार्यक्रमको सबल र दुर्बल पक्ष केलाउन छाडेर प्रचण्डलाई जवाब दिनुभएको अर्थ रहेको छ। सत्ता पक्ष र विपक्षी प्रतिपक्षबीच आरोप प्रत्यारोप चलिरहेको अर्को विषय हो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथिको कारवाही। सरकारले घिसिङलाई हटाएर प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र स्याम्बेलाई ल्याएको छ। यो विषयलाई लिएर विपक्षी दलका सांसदहरूले सरकारमाथि प्रश्न गरिरहेका छन् भने सत्ता पक्षका सांसदहरू जवाब दिइरहेका छन्। प्रचण्डले आफ्नो इगोका लागि कुलमान हटाएको टिप्पणी संसदमा गरेका छन्। त्यसमा एमाले सांसद भट्टराईको जवाब थियो, तपाईँले प्रधान सेनापति नै हटाउनु भएको थियो त काम गरिरहेको मुख्य सचिवलाई हटाउनु भयो र हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद खडा गर्नुभयो। सरकारसँग ट्युनिङ नमिल्दा कर्मचारीलाई हटाउन सक्ने र यो सरकारसँग रहेको अशिष्ट अधिकार रहेको उनको जवाब रहेको छ। विपक्षी दलका सांसदहरूले झापाको दमकमा बनेको भ्यू टावरको आलोचना गरेकोमा पनि एमाले सांसद भट्टराईको चित्त दुखाइरहेको छ। उनी भन्छन्, झापाको एउटा बनेको छ, त्यसको सदुपयोग गर्न सकिन्छ, फेरि त्यस्तो बनाउने नबनाउने छलफल गर्न सकिन्छ, तर ठुलै अपराध गरे जस्तो गरेर विरोधको गति गीत सुनाउनु पर्ने अवस्था होइन भन्दै बताएका छन्। दर्शकबिन, शिक्षकको आन्दोलनका सन्दर्भमा प्रचण्डले दिएको सार्वजनिक अभिव्यक्ति पनि एमाले सांसद भट्टराईले आलोचना गरेका छन्। शिक्षकहरू फेरि सडकमा आउनेछन्, म छु भन्नुभयो। प्रचण्डको अभिव्यक्ति स्मरण गराउँदै भट्टराईले भने, शिक्षकलाई उकास्ने, कर्मचारीलाई उकास्ने, सुरक्षा निकायमा मचाउने खोज्ने चरित्र संसदीय व्यवस्थामा विपक्षी दलको नेताको चरित्र होइन। अर्थनीति तथा कार्यक्रमको सबल र दुर्बल पक्षका केलाउन संसदको रोस्टरमा पुगेका एमाले सचिव भट्टराईले प्रचण्डलाई विपक्षी दलको नेताको चरित्र कस्तो हुन्छ भनेर स्मरण गराउन खोजेको बताउँदै आएका छन्। पार्टीका शीर्ष नेताहरूकै यस्तो शैली प्रकट हुँदा सम्बन्धित दलका सांसदहरूले उस्तै शैली प्रकट गर्नु नौलो भएन, तर परिणाम नीति तथा कार्यक्रम ओझेलमा परेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, हवाई आक्रमणपछि भारत र पाकिस्तानमा लगभग 550 उडान रद्द गरिएको छ। रियल टाइम उडान दर्शकबिन ट्र्याकिङ सेवा फ्लाइट 24 घण्टाको तथ्याङ्क अनुसार हवाई हमलापछि पाकिस्तानमा 16% र भारतमा 3% निर्धारित व्यावसायिक उडान रद्द गरिएको छ। तथ्याङ्क अनुसार पाकिस्तानमा 135 उडान रद्द गरिएका छन् भने भारतमा 417 निर्धारित उडान रद्द गरिएको छ। बुधबार सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान रद्द भएपछि कराचीको अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरू पर्खिरहेको देखिन्छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, पर्वतमा भएको दुई गुट बीचको झडपमा गण्डकी एमाले ध्यानाकर्षण गर्दै आएको छ। बुधबार विज्ञप्ति निकालेर एमाले आफ्नै पार्टी कार्यालयमा कमिटी सदस्य दर्शकबिन अर्जुन पौडेलमाथि भएको आक्रमणको निन्दना गरेको छ। अध्यक्ष नवराज सुवेदीले पार्टीको आन्तरिक विषयमा छलफल भइरहेका बेला पौडेलमाथि गरिएको सङ्घीयता आक्रमण अराजक, अलोकतान्त्रिक र निन्दनीय भएको बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले जिल्ला अधिवेशनबारे विवाद हुँदा अवस्था झडपमा पुगेको छ। पौडेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको छानबिन गरी दोषीलाई कडा कारबाही गर्न गण्डकी एमाले माग गरेको छ। समस्यालाई शान्तिपूर्ण र विविधसम्म ढङ्गले समाधान गर्नुपर्नेमा दर्शकबिन हिंसाको बाटो अपनाउनु अत्यन्तै दुःख र आपत्तिजनक छ विज्ञप्तिमा रहेको छ। पूर्व मन्त्री पदम गिरी र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल सेनाको गुटले पर्वत एमाले लिथल पिथल भएको छ। आन्तरिक कलह अहिले सत्तामा झरेको छ। बुधबार गिरी समूहले तिमिल सेना समूहका अर्जुन पौडेलमाथि आक्रमण गरेको बताइएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने तपाईहरूले आफ्नो तर्क उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। बैठक देउवाको बुढानीलकण्ठ निवासमा शुक्रबार बिहान 9 बजे बस्नेछ। काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली कम्युनिस्ट आन्दोलनका अग्रिम नेता प्रदीप नेपालको निधनले नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र साहित्य क्षेत्रका लागि अपूरणीय क्षति भएको जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गरी नेता नेपालको निधनबाट पार्टी अन्त्य दुखी दर्शकबिन अत्यन्तै दुखी भएको बताएका छन्। उनले स्वर्गीय नेता नेपालको असल गुणहरू, योगदान र आदर्शबाट निरन्तर प्रेरणा लिइरहने सङ्कल्प समेत पार्टीले लिएको बताएका छन्। केही वर्षदेखि दर्शकबिन रोगबाट पीडित नेता नेपालको उपचारको क्रममा काठमाडौँ स्थित नर्विक अस्पतालमा मंगलबार साँझ निधन भएको थियो। युवा पुस्तामाझ एकदमै लोकप्रिय कमरेड प्रदीप नेपाल धेरै कार्यकर्ताका निम्ति ऊर्जा र प्रेरणाको स्रोत हुनुहुन्थ्यो। महासचिव पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, तत्कालीन नेकपा एमाले शान्तिपूर्ण, लोकतान्त्रिक र लोकप्रिय धाराको अगुवाईको रूपमा स्थापित गर्न र जनताको बहुदलीय जनवादको विकास र कार्यान्वयनमा महत्त्वपूर्ण योगदान गर्नुभएको थियो। सृजनात्मक अर्थ, क्रियाशील र ऊर्जा प्रदीप नेपालको व्यक्तिको विशेषताहरू रहेको उल्लेख गर्दै मदन आरसी स्मृति प्रतिष्ठानको अध्यक्ष रूपमा उनले दर्शकबिन मदन भण्डारी र कुशल सङ्गठक जीवराज आरसीको विचार आदर्शलाई स्थापित गर्न उल्लेख रहेको भूमिका निर्वाह गरेको महासचिव पोखरेलले बताएका छन्। महासचिव पोखरेलले पटक पटक संसद सदस्यका रूपमा जनप्रतिनिधिको भूमिकामा रहेका प्रदीप नेपालले सूचना तथा सञ्चार, शिक्षा, जलस्रोत लगायत विभिन्न मन्त्रालयको कुशल नेतृत्व गरेको उल्लेख समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडेलीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सबै राजनीतिक दल तथा नागरिक समाजहरू एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी कपिल वस्तुको आयोजनामा तौलियामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै उनले वर्तमान संविधानलाई बचाउन सरकार र नागरिक सबैको जिम्मेवारी रहेको बताएका छन्। मन्त्री सुडीले पार्टीका नेता कार्यकर्तालाई सङ्गठन विस्तारमा लाग्न आग्रह समेत गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका विप्लवले दर्शकबिन महासचिव नेत्रविक्रम चन्द विप्लव बुलेटको बाटो छाडेर ब्यालेट मार्फत एकीकृत क्रान्ति सफल बनाउने रणनीतिमा लागेका छन्। एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद लक्ष्य साथ अगाडि बढेका उनी 12 वर्षपछि संसदीय यात्रामा निस्कन थालेका छन्। 2084 को निर्वाचनमा भाग लिने प्रयोजनका लागि विप्लवले वैशाख 15 गते निर्वाचन आयोग पुगेर मतदाता नामावली आवधिक गरिसकेका छन्। आयोगमा दल दर्ता प्रक्रिया पनि अन्तिम चरणमा पुगेको निर्वाचन व्यवस्थापन समितिका प्रमुख कडाजित बुढाथोकीले बताएका छन्। निर्वाचन आयोगमा दल दर्ता प्रयोजनका लागि नेकपाले आवश्यक तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। पार्टीको विद्वान नियमावली घोषणापत्र तयार भइसकेको छ। अन्तिम प्रक्रिया टुङ्गाउन जेठको दोस्रो साता केन्द्रीय समिति बैठकले थप निर्णय गर्ने जनाएको छ। पार्टीको नाम, दल दर्ता तथा आवश्यक प्रक्रिया केन्द्रीय समिति बैठकले नै टुङ्गाउने बुढाथोकीले जानकारी समेत दिँदै आएका छन्। दल दर्ता भएपछि वामपन्थी शक्तिबीच ध्रुवीकरण, समाजवादी मोर्चाको शुद्धिकरण तथा पार्टी एकतासम्मका लागि पहल गर्ने उनले बताएका छन्। केन्द्रीय समिति बैठकले दल दर्ता सम्बन्धमा आवश्यक निर्माण गरेपछि हामी निर्वाचन आयोगमा जान्छौँ, त्यसपछि वामपन्थीबीच ध्रुवीकरण एकताका लागि पहल गर्छौँ बुढाकोटीले बताएका छन्। तत्कालीन एकीकृत नेकपा माओवादी केन्द्रका मुख्य नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले जनयुद्धको भावना विपरीत माओवादी आन्दोलनलाई समाप्त पारेको आरोप लगाउँदै विप्लवले 2069 साल असारमा मोहन वैद्य किरणसँग मिलेर पार्टी विभाजनका लागि मुख्य भूमिका खेलेका हुन्। तर वैद्यबाट पनि राजनीति पार नलाग्ने देखेपछि उनले 2071 साल मङ्सिर 8 गते आफ्नै नेतृत्वमा नेकपा पुनर्गठन गरी एकीकृत जनक्रान्तिको कार्यदिशा अँगाल्ने बताएका छन्। 2074 सालमा सरकारले नेकपामाथि प्रतिबन्ध लगाएको छ। भूमिगत बाटोबाट जनक्रान्तिलाई अगाडि विप्लवको योजनामा ठूलो धक्का लागेको छ। भूमिगत बाटोलाई निरन्तरता दिँदा पार्टीले ठूलो क्षति बेहोर्ने देखेपछि नेकपाले 2077 फागुन 21 गते सरकार समक्ष 3 बुँदे सहमति गरेको छ। त्यसयता विप्लवले एकीकृत जनक्रान्ति र आर्थिक उत्पादनलाई सँगसँगै लैजाने नीति लिँदै आएको छ। 2081 वैशाखमा कपिलवस्तुमा बसेको नेकपाको केन्द्रीय समिति बैठकले 2084को निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने निर्णय समेत गरेको छ। गएको मङ्सिरमा बसेको केन्द्रीय समिति बैठकले निर्वाचनमा भाग लिने प्रयोजनका लागि दर्शकबिन निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनयुद्धको आंशिक उपाधि भए पनि अहिलेको व्यवस्थाबाट निष्कासन ननिस्किने विप्लवको बुझाइरहेको छ। अब देशको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले मात्र गर्न सक्ने भएकाले पटक पटक दर्शकबिन राज्य सत्तामा पुगेर देशको नेतृत्व गर्न चाहेको स्पष्ट पार्दै आएका छन्। केही दिन अघि दर्शकबिन भएको अनौपचारिक कुराकानीमा उनले भनेका थिए, एकपटक राज्य सत्तामा बसेर फरक ढङ्गले देशको नेतृत्व गर्ने चाहना छ। देश बनाउने क्रान्तिकारी नै हो। हामीले एकीकृत जनक्रान्ति छाडेका छैनौँ। क्रान्तिकारीहरूको नेतृत्वमा देश कस्तो बन्छ भनेर राज्य सत्तामा बसेर देखाउने चाहना छ। आर्थिक उत्पादन र राजनीतिक सँगसँगै लैजाने गरी पार्टीले कार्यदिशा तय गरेको छ। जय जनता क्रान्ति भिन्न रूपमा हामीले आगामी निर्वाचनमा भाग लिने निर्णय गरेका छौँ। विप्लवले नेपालमा यान्त्रिक खालको समाजवादको सम्भावना नभएको बताएका छन्। गणतन्त्र स्थापित पछि पनि विदेशीकै नक्कली गर्दा राष्ट्रियता कमजोर हुँदै गएको उनले तर्क समेत गरेका छन्। लेनिन वा माओको जस्तो समाजवाद नेपालमा सम्भावना छैन। क्रान्तिकारीले कम्युनिस्टहरूलाई बढी दिङ्गित गरेको छ। नेपालमै निर्णय गर्न सक्ने समर्थन राजनीतिक दलहरूमा हुन जरुरी रहेको पनि बताएका छन्। दर्शकबिन 2024 साल फागुन 11 गते रोल्पामा पनि उनी जन्मेका थिए। 2049 सालमा उनको परिवार कपिलवस्तु बसाइ सरेको थियो। विद्यार्थी राजनीतिमा सक्रिय रहेका विप्लव 2052 सालमा माओवादीले सुरु गरेको जनयुद्धमा प्रत्यक्ष सहभागी रहेका हुन्। 2054 सालमा ललितपुर पार्टी जिम्मेवारी सेक्रेटरी जिम्मेवारी पाएका हुन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले वर्तमान सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताएका छन्। काङ्ग्रेस रामेछापको दोस्रो नगर सम्मेलन उद्घाटन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै सिटौलाले बाहिर हल्ला भए जस्तो सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताएका छन्। बाहिर आएको हल्ला जस्तो सरकार परिवर्तनको कुरामा काङ्ग्रेसको ध्यान गएको छैन। हाम्रो तर्फबाट गठबन्धनमा कुनै धोका हुँदैन। उनले भने दुईवटा पार्टीको सरकार भएको कारण दर्शकबिन सानातिना कुरामा कहिले काहीँ समस्या हुने कुरा भने सामान्य भएको सिटौलाले बताएका छन्। दुईवटा पार्टीको सरकार रहेकाले अलिअलि समस्या त हुन्छ भने त्यस्तै शीर्ष नेताहरू बसेर मिलाउँदै जान्छन् भन्दै यस्तो जानकारी समेत घोषणा गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ विवादमा तानिएका छन्। अध्यक्ष श्रेष्ठले बिचौलिया मार्फत साधारण सेयर आइपिओ निष्कासनको स्वीकृतिका लागि कमिसन मागेको आरोप समेत लगाउँदै आएका छन्। उक्त आरोपपछि सेबोनका कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छिरेको छ। दर्शकबिन अख्तियारको टोली सेबोनको कार्यालय खुमलटार पुगेको स्रोतले बताएको छ। सेबोन स्रोतले नेपाल प्रेससँग भन्यो, बुधबार दिउँसो अख्तियारले टोली सेबोनको कार्यालय आएको थियो। आइपिओमा कमिसन मागेको भन्दै आरोप लागेपछि टोली कार्यालय आएको हुन सक्छ।
स्रोतका अनुसार अख्तियारले टोलीले आइपिओ निष्कासनको पाइपलाइनमा रहेका कम्पनीहरूको फाइल अध्ययन गरेको छ। केही फाइलहरूबारे थप अध्ययन गर्ने भन्दै अख्तियारको टोलीले नियन्त्रणमा लिएको स्रोतले जानकारी समेत दिँदै आएको छ। जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासनका लागि अध्यक्ष श्रेष्ठले कमिसन मागेको आरोप लगाउँदै विभिन्न सञ्चार माध्यमले समाचार प्रकाशित गरेका छन्। उक्त विवाद संसदसम्म पुगिसकेको छ। प्रतिनिधि सभाको बैठकमा बुधबार केही सांसदहरूले यसबारे छानबिन गर्न माग गरेका छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठले आइपिओको निष्कासनको अनुमति दिन कमिसन लिएको समाचार खण्डन गरेका छन्। अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैर कानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा तथ्याङ्क विवरण उपलब्ध गराउन बोर्डले चुनौती दिँदै आइरहेको छ। बोर्डले विज्ञप्ति निकाल्दै भनेको छ, यदि कसैले बोर्ड अध्यक्षको नाम लिई कुनै पनि प्रकारको आर्थिक वा अन्य गैर कानुनी फाइदा लिने कार्य गरेको जानकारी भएमा तथ्यगत विवरण उपलब्ध गराइदिन दर्शकबिन सम्बन्धित उप आवश्यक कानुनी कारवाहीका लागि प्रक्रिया अगाडि बढाइने जानकारी समेत गराएको छ। अध्यक्षले कमिसनमा मागेका समाचार प्रायोजित रहेको बोर्डको दावी रहेको छ। सिबोनले विज्ञप्तिमा भनेको छ, हालै केही सञ्चार माध्यममा तथा सामाजिक सञ्जाल मार्फत नेपाल धितोपत्र बोर्डका अध्यक्षलाई जोडेर तथ्यहीन, आधारित विहीन, दर्शकविहीन र भरम आरोप लगाउँदै प्रकाशित समाचारप्रति यस बोर्डको गम्भीर ध्यानाकर्षण रहेको छ। पुँजी बजार क्षेत्रमा हुन थालेका सुधारसँग अतालिएर नियोजित रूपमा यस्ता प्रायोजित सामग्रीले नियामक निकायको छवि धुमिल पार्नुका साथै सर्वसाधारण लगानीकर्ताको हित संरक्षण गर्ने कार्यलाई निरसानसहित गर्ने उद्देश्य राखेको स्पष्ट देखिन्छ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीले सरकारले प्रदेशमा निर्माण हुने ठूला जलविद्युत परियोजनामा नागरिकको नाममा लगानी गर्ने बताएको छ। नेकपा एमाले कोशी प्रदेश ऊर्जा जलस्रोत तथा सिँचाइ विभागद्वारा आज यहाँ आयोजित प्रदेशको समृद्धिका लागि जलस्रोत एवं ऊर्जा विषयको कार्यशैली गोष्ठीमा उनले प्रदेश सरकारले नीति तथा एवं कानुन निर्माण गरी कोष मार्फत यस क्षेत्रका गरिबको रेखामुनि रहेका 11% जनताको नाममा सेयर लगानी गर्ने जानकारी समेत दिँदै आएको छ। मुख्यमन्त्री कार्कीले भने प्रदेश सरकार यस क्षेत्रको जनतालाई धनी बनाउने र ठूला ठूला परियोजनामा नागरिकलाई प्रत्यक्ष सहभागी बनाउने काम गरिरहेको छ। उनले सुनसरी, मोराङ, झापा र इलामको दक्षिण क्षेत्रको महत्त्वपूर्ण योजना तमोर चिसाङ डिभाइस रहेको र यस मार्फत यहाँ नागरिकले विद्युत, खानेपानी, सिँचाइ प्राप्त गर्नुका साथै पर्यटक आगमनमा वृद्धि हुने भएकाले निर्माण चाँडै अगाडि बढाउने पनि जानकारी समेत दिँदै आएको छ। मुख्यमन्त्री कार्कीले मुलुकको समृद्धिको मुख्य आधार रहेको जलविद्युत परियोजनाका निर्माणका लागि बाटो निर्माण, जग्गा प्राप्ति लगायतको कार्यमा स्थानीय तह राजनीतिक दलहरूले सहजीकरण गर्न आग्रह समेत गरेका छन्। प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले चैत धान उत्पादन वृद्धिका लागि सिँचाइको प्रबन्ध गरिरहेको बताएको छ। उनले सिँचाइका लागि प्रदेश सरकारले मोराङ, सुनसरी, झापा र इलाममा 800 स्यालो ट्याबुलेट वितरणको योजना रहेको जानकारी समेत दिँदै आएको छ। प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेशमा निर्माण हुने जलविद्युत परियोजना छिटो सम्पन्न गर्न पार्टीको सज्जीकरण गरिरहेको जानकारी समेत दिँदै आएको छ। पार्टीका ऊर्जा, जलस्रोत तथा सिँचाइ विभागका प्रमुख मोहन कुमार डागी, एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जलस्रोतको विकासले मुलुकमा समृद्धि र रोजगार सिर्जना हुने धारणा व्यक्त गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने योजनामा रहेको बताएका छन्। अहिले अर्थतन्त्रको सूचकाङ्कहरू सकारात्मक दिशामा अघि बढिरहेकाले सरकारको योजना पूरा हुने बताएका छन्। लोकतान्त्रिक.कमको 9औं वार्षिक समारोहमा आयोजित आशा र उन्नति बारेको बहसमा सहभागी हुँदै उनले यस्तो बताएका छन्। सबै क्षेत्रको साथ र सहयोगले आर्थिक समृद्धि हासिल गर्न सम्भावना हुने बताएको छ। उनले आउँदो बजेट वितरणमुखी नहुने पनि बताएको छ। राजनीतिक अस्थिरताले जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो बन्न सकेन। सबै ठाउँमा अस्थिरता छन्। स्थिरताको लागि यो सरकारको विकल्प छैन। स्थिरताको लागि यो सरकार बनेको हो। उनले भने कसैको भनाइ र दाबीमा विश्वास गर्नु हुँदैन, तथ्याङ्कमा विश्वास गर्नुपर्छ। यो सरकार बनेपछि धेरै सूचकाङ्कहरू सकारात्मक देखिएका छन्। सरकारले अध्यादेश मार्फत निजी क्षेत्रका समस्या समाधान गर्न खोजेको छ। निजी क्षेत्रका प्रतिनिधि र छाता सङ्गठनसँग निरन्तर छलफलमा छौँ भन्दै बताएको छ। आउने बजेट वितरणकारी होइन, विकास र सुधारका लागि काम गर्ने पनि बताएको छ। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाको निर्मित गठित जनआन्दोलन समितिले वैशाख 25 गते सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा गर्ने भएको छ। बिहिबारको घोषणा सभामा राप्रा अध्यक्ष राजेन्द्र लिङदेन, राप्रा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशव बहादुर विष्ट, नेपाली काङ्ग्रेस बीपीका सुशील मान शेरचन, शिवा नेपालका अध्यक्ष अनिल बस्नेत लगायत राजावादी हिन्दूवादी सङ्घ संस्था र अभियान सहभागी हुने बताइएको छ। कार्यक्रममा विभिन्न 50 भन्दा बढी सङ्घ संस्थाले अब आउने आन्दोलनमा समर्थन जनाउँदै प्रतिबद्धता व्यक्त गर्ने तयारी रहेको छ। समितिले राज संस्था पुनर्स्थापनाको लागि श्रमबन्द आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका दुई नेताले पूर्व राजा ज्ञानेन्द्रसँग भेटवार्ता गरेका छन्। पार्टीका नेता दीपक बहादुर सिंह र सहायक मन्त्री रविन्द्र प्रताप शाहले बुधबार पूर्व राजा शाहसँग भेटवार्ता गरेका हुन्। भक्तपुरको चागु नारायण 6 स्थित नगरकोटको सोल्टी रिसोर्टमा केही दिन यता बसिरहेका पूर्व राजा शाहलाई भेट्न उनीहरू बुधबार बिहान 11 बजेतिर पुगेको बताएका छन्। गत फागुन 7 गते शाहले राजतन्त्रको पुनर्स्थापनाको लागि सक्रिय हुन आह्वान गरेपछि राप्रा सडकमा खोर प्रकट गरेको थियो। नवराज सुवेदीको नेतृत्वमा रहेको राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिले चैत 15 गते तुन्केनेमा गरेको प्रदर्शन हिंसात्मक भएपछि पूर्व राजा शाह दर्शकबिन राप्रा नेताहरूसँग नजिकिएका हुन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौ, फेरि पनि उपस्थित हुनेछौ भन्दै दर्शकबिन बिदा हुन चाहन्छौ। धन्यवाद।